वैज्ञानिकहरूले पृथ्वीभन्दा धेरै टाढा एउटा तारालाई परिक्रमा गरिरहेको ग्रहमा जीवन रहेको हुन सक्ने नयाँ संकेत फेला परेको बताएका छन्। K2-18b ग्रहको वायुमण्डलको अध्ययन गरिरहेको क्याम्ब्रिज विश्वविद्यालयको एउटा टोलीले पृथ्वीमा जीवहरूले मात्रै उत्पादन गर्ने अणुहरू उक्त ग्रहको वायुमण्डलमा पनि फेला परेको जनाएको छ। नासाको जेम्स वेब टेलिस्कोपले अर्को ग्रहको वायुमण्डलमा जीवनसँग सम्बन्धित अझ भरपर्दो रासायनिक पदार्थ पहिचान गरेको यो दोस्रो पटक हो। तर अध्ययन टोली र स्वतन्त्र खगोलविदहरूले यी निष्कर्षहरू पुष्टि गर्न थप तथ्याङ्क आवश्यक पर्ने बताएका छन्। प्रमुख अनुसन्धानदाता प्राध्यापक निक्कु मधुसूदनले थप प्रमाणहरू पनि छिट्टै फेला पार्ने आशा आफूले लिएको बताएका छन्। त्यहाँ जीवन रहेको हुन सक्ने सम्भावना देखिएको यो अहिलेसम्मको सबैभन्दा बलियो प्रमाण हो। हामी 1 देखि 2 वर्षभित्रमा यी संकेतहरूलाई पुष्टि गर्न सफल हुनेछौँ, उनले भने। K2-18b पृथ्वीभन्दा 2.5 गुणा ठूलो छ र पृथ्वीबाट 700 खर्ब माइल टाढा छ। निकै शक्तिशाली रहेको जेम्स वेब टेलिस्कोपले कुनै ग्रहको वायुमण्डलको रासायनिक संरचनाको पनि विश्लेषण गर्न सक्छ। ग्रहको माउ ताराको प्रकाशको सहयोग लिएर उक्त टेलिस्कोपले वायुमण्डलको विश्लेषण गर्न सक्छ। क्याम्ब्रिजको टोलीका अनुसार जीवनसँग सम्बन्धित दुई अणुमध्ये कम्तीमा एउटा अणुको रासायनिक उपस्थिति त्यहाँको वायुमण्डलमा देखिएको छ। त्यहाँ डाइमिथाइल सल्फाइड र डाइमिथाइल डाइसल्फाइड फेला परेका छन्। पृथ्वीमा यी ग्यासहरू समुद्री फाइटोप्ल्याङ्कटन र ब्याक्टेरियाले निष्कासन गर्छन्। प्राध्यापक मधुसूदन अवलोकनको एउटै चरणमा देखिएको ग्यासको मात्राबाट आफू छक्क परेको बताएका छन्। त्यहाँको वायुमण्डलमा यो ग्यासको मात्रा पृथ्वीमा भन्दा हजारौं गुणा बढी छ, उनी भन्छन्। यदि त्यसको सम्बन्ध साँच्चै जीवहरूसँग छ भने उक्त ग्रहमा धेरै जीवहरू छन्। प्राध्यापक मधुसूदनका अनुसार K2-18b मा जीवहरू रहेको पुष्टि भएमा त्यसले आकाश गंगामा जीवको अस्तित्व निकै सामान्य हो भन्ने प्रमाणित गर्छ। यद्यपि त्यो कुरा ठोकुवा गरेर भन्न नसकिने मधुसूदनको टोलीले बताएको छ। यस्तै अन्य अनुसन्धान समूहले K2-18b बाट प्राप्त गरिएका जस्तै तथ्याङ्क निर्जीव वस्तुबाट पनि प्राप्त गर्न सकिने वैकल्पिक व्याख्या अघि सारेका छन्। DMS र DMDS बारे मात्रै नभई ग्रहको वैज्ञानिक संरचनाबारे पनि बहसहरू हुने गरेका छन्। धेरै अनुसन्धानदाताहरूले उक्त ग्रहमा तरल पदार्थको गहिरो समुद्र रहेको अनुमान गर्नुको कारण K2-18b मा एमोनिया नपाइनु हो। उनीहरूका अनुसार त्यहाँ मुनि रहेको पानीको गहिरो तहले एमोनिया ग्यास सोसेर राखेको छ। क्याम्ब्रिज विश्वविद्यालयका प्राध्यापक ओलिभर सोर्टलका अनुसार चट्टान गलेर बनेको समुद्रका कारण पनि त्यस्तो हुन सक्छ। उनले भनेका छन्, अरू ताराहरूको परिक्रमा गर्ने ग्रहबारे हामीले तिनीहरूको वायुमण्डलमा परिवर्तन हुने थोरै मात्राको प्रकाशबाट हो। त्यसकारण त्यहाँ जीवन भएको संकेत मात्रै नभएर धेरै कुराको संकेत हुन सक्छ। K2-18b का हकमा यसको संरचनाबारे पनि वैज्ञानिक बहस चलिरहेका छन्।